Hello everyone, welcome back to my channel. सबैजनालाई स्वागत छ मेरो च्यानलमा। गुड आफ्टरनुन सबैजनालाई। हामी चाहिँ आज दिउँसोमा एउटा डिस बनाएर खानु लाग्यो,
हाम्रो
बाँसले छिरेर
hakka noodles, हाम्रो
chicken hakka noodle भन्ने।
जम्मै उगालिस यो तासिस
चिकन hakka noodle.
अँ, किन
छैन।
हाम्रो मामा
खाने हो?
ल सामान रेडी हुँदैछ है हाम्रो चाहिँ
यो कुर्को फाल्ने कुहिएको
फाल्छु क्या मैले, मलाई फेरि
मेन कुक कस्तो भएर मास्टर सेफ गरे।
मास्टर सेफ
त्यो बन्डा धोएको होइन।
धुनै छ।
आइडिया दिनु त मैले होइन
आइडिया गरेर नबोलेर हेरेर बस्ने कि कसरी बनाउँछ यसले भनेर।
ल हाम्रो चाहिँ आज दिउँसोको खाजा चाहिँ यही हुनेछ। हिजो चाहिँ हामीले दिनदिनै नयाँ नयाँ डिसहरू बनाएर खान्छौँ। मामाले अस्ति हामीलाई के के खुवाउनु भयो त्यो नामै नजान्ने चिजहरू।
नुन गरेपछि छैन कि मासु त यस्तै।
आज चाहिँ हाम्रो गाउँमा भेजा थियो, यहाँ तल मान्छेहरू छन् अझै पनि त्यहाँ, देखिएन होला क्यामेरामा चाहिँ।
मैले
यो चाहिँ रिपबारी हो, त्यो चाहिँ कर्ने डाँडा, पूर्व खोला सबै देखिन्छ यहाँदेखि चाहिँ छ्याक्क देखिन्छ।
आधा किलो लिएर आएको मैले के
ल हाम्रो चाहिँ बनाउँदैछौँ एकछिन ट्याक्क लगाएर भाजी कट हुँदैछ अरे।
अहिले भाजी कट हुँदैछ क्या, भाजी
अब के के मलाई त थाहा छैन,
काटेको कहिले मिलेन।
चाकु चाहिँ नलाग्ने रहेछ।
लाभ यस्तो लाभ होला गराउनु पर्ने हो कि छोटो छोटो गरेर
ल ओके, हामी चाहिँ एकछिनमा फेरि भेट्नेछौँ। बिस्तारै बिस्तारै अपडेट दिइराख्नेछु मैले चाहिँ हजुरहरूलाई। त चाउमिनको लागि हाम्रो चाहिँ पानी तात्दैछ। ए यो उमाल्ने, अब हामीले चाहिँ यो चाउमिन उमालेर हामी चाहिँ आगोमा टक्क लगाएर साँझ साँझ भइसकेको छ। मामा यहाँ कुर्नु भएको छ कति बेला पकाउने हो भनेर। ल मामा दुई शब्द भनिदिनु त।
दुई सय के अरे यहाँ मत्तीहरूको ट्रेनिङ लिँदैछ। कटिङ मास्टरले कटिङ गर्दैछ, तिमी एउटा
म यहाँ चाउचाउ उमाल्ने मास्टर। पानी तातेपछि चाउमिन हाल्नुपर्छ। टोमलाल बिका जर्सी लगाएर स्पोन्सर बाई। हाम्रो चाहिँ यता ग्राउन्ड छ यहाँ तल चाहिँ। यो चाउमिन उमालेर त्यसपछि चाउमिन कटिङ हुँदैछ हाम्रो यता। मासु पनि छ अझै चिकन हो। हाम्रो सानो मान्छे आयो,
यसलाई फेरि कसले बोला?
अर्को कुकमेन आयो फेरि।
तँलाई कसले बोला?
हाम्रो सानो मान्छे आयो।
तँलाई कसले बोला?
ल हाम्रो चाहिँ हुँदैछ कामधाम सबै हुँदैछ। अहिले फेरि पकाएर खाएर गर्नुपर्छ होला।
तँलाई कसले बोलायो भन् त। तँलाई बाटो पनि जानिस् भने त यहाँ आउन।
एक्लै आए।
अँ, को छ र यसलाई कसले ल्याएछ?
हाम्रो सानो नानु।
एक्लै त हो नि
त्यस्तो अप्ठ्यारो बाटो हो छैन।
ओके, हामी चाहिँ बनाउन लाग्यो। अब बनाएर खानुपर्छ, तातो तातो खानुपर्छ अब बनाएर।
डोको त पनि।
यो एक्लै आउनु सक्ने भइसक्यो त।
हामी एकछिनमा भेटौँ है त। ओके एभ्रीबडी, हाम्रो चाहिँ अहिले चाउमिन रेडी भइसकेको छ। टक्क लाएर चाउमिन, यो भेजिटेबलहरू, यहाँ चाहिँ चिकन बोइल हुँदैछ। गाउँघरमा हामी चाहिँ यस्तो बनाएर खान्छौँ दिनदिनै। मौसम चाहिँ अलिक खराब खराब नै छ, मौसमले लास्टै च्यालेन्ज गरेको छ हामीलाई चाहिँ आज। टक्क लगाएर हामी चाहिँ हक्का नुडल बनाएर खानु लाग्यो। अब कस्तो हुनेछ अब हजुरलाई म देखाइराख्न सक्नेछु अहिले।
हेलो, मेरो नाम प्रिन्स विक हो।
नमस्ते।
म 2 कक्षामा पढ्छु।
अनि
म 5 वर्षकी भएँ।
ल केटाकेटीलाई फेरि धेरै देखाउनुहुन्न, आइडी सस्पेन्ड हुनसक्छ, त्यही भएर त्यति नै। अब यहाँ चिकन हावा चलेर हाम्रो चाहिँ चिकन बोइल हुन टाइम लाग्ने जस्तो भयो। गाउँमा चाहिँ निकै नै ग्यासको अभाव छ, त्यही भएर
ग्यासको अभाव छैन, भात छैन,
ग्यासको अभाव नै छ। ग्यास जति पनि छ त्यही पनि अब दाउरा छ।
दाउरा छ।
ग्यासमा भन्दा अब आगोमा मस्त पकाऊँ भन्दै थियो हामीले चाहिँ आगोमा पकाएको, लास्टमा हामीले ग्यासमै हुन्छ जस्तो छ। हेरौँ अहिले के हुन्छ। अब हावा चलेछ, मौसमले च्यालेन्ज हानेछ हामीलाई चाहिँ आज। हावा चलेर पानी पर्ला जस्तो भएको छ, लाइन पनि आएको छैन। हामी चाहिँ अब बनाएर खानेवाला छौँ, कस्तो हुनेछ हजुरलाई म अपलोड गर्दै नै छु है, अपलोड देखाउने नै छु।
चिकन खाएर गर्दा तैँले खानु दिन्न त,
अब यहाँ आगो बल्दैछ, यो चाहिँ चिकन
ल ल,
खान्छस् तैँले?
बोइल चाउमिन।
नाइ, म त बाबासँग अस्ति नखाएको।
अब गाउँघरमा यस्तै हो। ल अहिले फेरि भेटौँला फाइनल रिजल्टमा है त। बाहिर चाहिँ पानी पर्न लागेर हामी चाहिँ अब हाम्रो सानो भान्सा कोठामा भित्र आइसकेका छौँ। तर लास्टै धुवा आउँदो रहेछ, मेरो आँखै पोलिसक्यो धुवा भएर। म चाहिँ यहाँ म्यानेजर जस्तो हेरेर बसिसकेँ जसले पकाएको।
पहिला हाम्रो अन्डा, चिकन, ओइल अनि प्याज, खुर्सानी भन्दा अरू सब मिसिएको अनि चाउमिन। अब हाम्रो चाहिँ के बनाउन लाउँदैछौँ मेरो दोस्त?
Chicken hakka noodles.
Chicken hakka noodles. को कोलाई मनपर्छ प्लिज कमेन्ट। यहाँ त धुवाले अलिक बोल्न मिलेन, रोको जस्तो देखेको छ होला, तर लास्टै धुवा भएको क्या, तर हाम्रो चाहिँ पाक्दैछ। फाइनली बन्दा त अहिले चाहिँ नबन्दा चाहिँ यस्तो देखिन्छ होला होइन, तर बनेर खाएपछि त्यो चाहिँ कस्तो हुन्छ म अपडेट दिनेछु। निश्चय नै मिठो नै हुन्छ आशा गर्छु म चाहिँ, मिठो नै हुने गरी बनाउने हो, बनाउन त चाहिँ र मिठै हुन्छ। को कोले खानु भएको छ कमेन्ट प्लिज। अब यो चाहिँ हामी चाहिँ दुई लट बनाउँछौँ। दुई लटमा चाहिँ अब पहिला लट बनाउन लाग्यौँ अनि अर्को लट पनि बनाउँछौँ, किनकि हाम्रो चाउमिन धेरै छ, यहाँ सानो छ, यो अट्दैन, त्यही भएर हामी चाहिँ दुई लट बनाउनु पर्ने हुन्छ। दुई लट बनाएर चाहिँ अब एक लट बनाएर राखौँ अनि त्यसपछि अर्को लट बनाउनु पर्दछ। धुवाले अलि बोल्नै मिलेन। ल अहिले फेरि भेटौँला एकछिनमा, हामी बनाउँदै बनाउँदै गर्छौँ, धुवा छ त्यही भएर अलि बोल्न मिलेन होइन, हामी बनाउँदैछौँ है त। फाइनली हाम्रो चाहिँ बनिसकेको छ चिकन चाउमिन भने नि नुडल्स भने नि यही हो। टक्क लगाएर अब बाहिर बसेर चिलमा खानुपर्छ है Chicken hakka noodle.
Chicken hakka noodle.
ल दोस्त कस्तो लाग्यो त तिमीले बनाएको, तिमी आफै टेस्ट गर न।
ए बबाल छ।
ल पहिला म टेस्ट गर्छु कस्तो रहेछ।
टेस्ट गरौँ पहिला।
अब हेर्दा चाहिँ यसो देख्दा त खाँदा चाहिँ बवाल छ है। दामी छ।
मम्मीले त
हाम्रो परी पनि ट्याक्कै स्कुलबाट आइसकिन्। ल साथीहरू अब यो चाहिँ खाम
जाँदैन
खाएर घरमा डुल्न जाऊँ।
म खान।
हामीलाई मिठो मिठो बनाउँदै खाँदै गरेर बसेछौँ होइन दिनदिनै। के गर्ने बेरोजगार, अब खानै पऱ्यो बनाएर। ल अब चाहिँ हामी खायौँ। भिडियो पनि खासै लङ बनाउन म, भिडियो पनि यति नै। अब भिडियो चाहिँ साँझ आउनेछ, लाइन आएन, लाइन आएपछि म भिडियो अपलोड गर्नेछु। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ हामी। अब यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु म चाहिँ। अब आजलाई यति नै दोस्त। ल अब फेरि हामी अर्को कन्टेन्ट लिएर आउनेछौँ, अब नयाँ नयाँ डिसहरू बनाएर। अन्त परी परी ट्याक्कै स्कुलबाट आइसक्यौँ। ओके यति भन्दै हामी चाहिँ अब खान्छौँ, खाएर हजुरहरू पनि इन्जोय गर्नुहोस् है। नखाएको हेरेर माइजूले पनि खाँदै हुनुहुन्छ यहाँ। हाई भन्नु नि त माइजू,
यस्तो
केही हुन्न।
हाई, भान्जाले छोराले बनाएको चाउमिन खाँदैछौँ।
ल ल मिठो मानेर खानु। अब हामी चाहिँ इन्जोय गर्छौँ खाएर, त्यसपछि हामी अब अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। नेक्स्ट दिन नेक्स्ट भिडियो, नयाँ भिडियो नयाँ दिनमा सुरुवात हुनेछ हाम्रो फेरि अर्को।
ए नकुलाई पनि बोलाउनु रहेछ।
उता यति भन्दै आज मौसमले पनि च्यालेन्ज गरेछ, आज चाहिँ अब लाइन आएन, अब गरेर खाएर
पुग्दैन फेरि
अर्को छ कि?
सुत्नुपर्छ हामी चाहिँ।
ठुलो महिला छुट्याइदिनु भयो।
यति भन्दै आजलाई बिदा गर्छु म। हस्त, जय नेपाल, बाई बाई।